सुन्नु त, माताले खुवाउनु भएको खाना है। अहिले जम्मा 47 जना।
आज मुलुक यस्तो खाल्डोमा परेको छ, मुलुकले चाहिँ अगाडि बढ्ने होइन पछाडि धकेलिराखेको छ। विभिन्न जनताहरू विकृतिको माहौलमा छन्, विकृतिमा परेका छन्, सङ्कटै सङ्कटको अवस्था छ। तर त्यो सङ्कटै अवस्था भइराख्दा पनि आज यो दुखीहरूलाई, यी बालबच्चाहरू, कसैका बच्चा जङ्गलमा झाडीमा फालेका बच्चाहरू छन्, कोही बाबुआमा नभएका बच्चाहरू छन्, कोही हेर्नै नसक्ने गरिबीको कारणका बच्चाहरू छन्। यो 19 वर्षदेखि यो नमुना बालगृह बाल सेवा आश्रमले यहाँ सहयोग गरेर मिना बराल हुनुहुन्छ, उहाँ एउटा लेडिज हुनुहुन्छ, हाम्रै गाउँको दिदीबहिनी हो, हाम्रै गाउँको आन्टी हो। उहाँलाई पनि त रमाइलो गर्न मन लाग्ला, उहाँलाई पनि राम्रा राम्रा लुगा लगाउन मन लाग्ला, आफ्नो परिवारसँग बाँच्न मन लाग्ला। तर उहाँले यति सामाजिक काम गर्नुभएको छ, यो सामाजिक सेवामूलक काम, यो बालबच्चाहरू जसरी 47-48 जना बच्चाहरू रहेछन्। मसँगै स्कुल बच्चादेखि एसएलसीसम्म, हुन त एसएलसीमा म धेरैचोटि फेल भएर पास भएकी मान्छे परेँ। उहाँ हुनुहुन्छ, गइसक्नुभयो अगाडि, मेनुका बुढाथोकी हुनुहुन्छ, यता अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। मेरो सँगै पढेको साथी र यो नमुना बालगृह बाल सेवा आश्रम उर्लाबारी 7 मोरङमा पर्छ। हरेक आश्रममा गइरहेको हुन्छु, हरेक चाहिँ विभिन्न नाम त मैले भन्न सकिनँ। म 10-12 वर्ष अगाडिदेखि नै सामाजिक सेवा त म गर्दै गर्थेँ, त्यो त होइन, अहिले अलिकति मिडियाले गर्दा प्रचार प्रसार भएको छ। ए माताजी त्यो मिडिया त्यो उसमा पनि पुग्नु भएछ, माताजी त्यो आश्रममा जानुभएछ, माताजीले फलानालाई भेट्नुभएछ भन्ने कुराहरू युट्युबले प्रसारण गरिदिएको छ। हेर्दा ऊ त्यसरी कपाल बाँध्नु भएको छ, उता क्याप लाउनु भएको छ, हेर्दा कालो कालो गोरोले हुन्छ, यो क्यामेराले गर्छ काम धेरै। त्यसैले यो क्यामेराको चमत्कार भनेको निकै ठुलो हो, महान मान्छु म। यसले दुनियाँ चाहिँ विश्वको उद्धार गरेको छ। के कस्ता घटना भन्नुहुन्छ होला, घटिरहेछन्। ऊ अस्ति अमेरिकनको एउटाको के भविष्यवाणी गरेका थिएँ एकजना मेरो साथीबाट, नेपाली माता भनेपछि उसलाई पनि खुब विश्वास लागेछ। त्यो पनि फोटोबाट हेर्ने भनेपछि म फोटोबाट पनि हेर्छु, सोर्सु मेरो पनि हेर्छु, तर पेमेन्ट गर्नुपर्छ, अलिकति गल्ती चाहिँ त्यो हो भन्ने होलान् बिचराहरूलाई। अब केही नपाई कहाँ एउटा पानी किन्न त पैसा, टोइलेट गर्न त पैसा तिर्नु पर्दो रहेछ, कस्तो कुरा गर्नुभएको, 5 मिनट जानु पर्यो भने। अनि के कुरा गर्नुहुन्छ, आफूले लगाएको कपडा 20,000को होला, 2,000 1,500 खर्च गर्न सक्नुहुन्न। यो चाहिँ भेट्ता मात्रै है, फेरि बाहिरको चार्ज भिन्दै छ। अनि उहाँलाई मैले चार्ज पठाउनुपर्छ भने त्यति धेरै ल्याङ्ग्वेज इङ्ग्लिस आउँदैन हजुर, धेरैचोटि फेल भएर बल्ल पास भएकी मान्छे परेँ म। हेर्नुहोस्, मैले बिन्ती धेरै मिडियामा गरेको छु, आफ्नो बेइज्जत किन आफै गरेको भन्नुहुन्छ, बेइज्जत होइन, जे सही छ त्यो पो बोलेको, झुटो बोल्नु आउँदैन मलाई। 2 रुपियाँको काम गरेर 1 रुपियाँको गरेँ भन्दिनँ म, 2 रुपियाँको गरेर 20 रुपियाँको चाहिँ गरेँ भन्ने बानी छ बरु मेरो। त्यसले गर्दा पहिला राजा हुँदाखेरि नेपालभन्दा अर्कै थियो। लगभग म 32वटा देश गएँ विदेश, यो हेर्ने क्रममै है हजुर, आफ्नै खर्चमा आफ्नै भक्तजनहरूले भेट्न, अब धेरै भक्तजनहरू हुनुहुन्छ मेरो, लाखौँ हुनुहुन्छ। लगभग 38 लाखभन्दा बढीको त उद्धारै गरिसके, कतिका त बच्चा नभएकाहरूको बच्चा भएको छ, विश्वमा हुनुहुन्छ विदेशमा। ए हजुर धेरै सम्झेको छु ल मैले, तपाईँहरूको बेइज्जत गर्दिनँ, सरप्राइज हो। कतिका झगडाहरू मिलेका छन्, कतिका त 77 वर्षका बुढाले 16 वर्षे केटी ल्याएर मिलाइदिनुहोस् न हजुर पनि पो भन्नुहुन्छ त। यो कलियुगमा नि हेर्नुहोस्, 15 वर्षे 2 वर्षे भन्नुहुन्न रहेछ, जब बिग्रिन्छ अनि जानुहुन्छ पुलिस प्रशासनमा। तर ती हजुरबाले पहिलो नम्बरमा बुझ्नु जरुरी छ, म 77 वर्षको भएँ, 16 वर्षे केटी त मिल्दैन, यो त नातिनी पनातिनी पो पर्छ भनेर बुझ्नु पर्दछ। हो त्यही हालत भएर आज हाम्रो मुलुक कलीमा छ।
कली भनेको नि तत्कालै चाहिँ सोच्न साथ ध्यान प्राप्ति हुनेलाई कलियुग भनिन्छ क्या। अहिले कलियुगमा धेरै माताहरू उत्पन्न हुनुभएको छ र सत्ययुग भनेको अलिक धेरै त्याग तपस्या गरेका मान्छे सत्यवादीहरू हुन्छन् भन्ने पनि एउटा भनाइ छ। धेरै अलिकति काम नै आयो कि माता भइहाल्नु हुँदो रहेछ यहाँ त धेरै। मेरो घर नजिकै पनि माताहरू धेरै हुनुहुन्छ, काठमाडौँको घर नजिकै पनि माताको बिगबिगी नै छ, यता पनि बिगबिगी नै छ। ठिकै छ, माताहरू भएको राम्रो। जति माताले ध्यान तपस्या गर्नुहुन्छ त्यति हाम्रो मुलुक हिन्दू राष्ट्र हुन्छ भन्नेमा ठुलो आशा छ। फेरि अर्को कुरा आशा मात्रै होइन, हुन्छ हुन्छ त्यो त, त्यो नभए कामै छैन। नभए तपाईँले अहिले दसैँ किन टिका लाउनु भएको, किन विवाह गर्नुहुन्छ, किन न्वारन गर्नुहुन्छ, किन यात्रा शुभ यात्रा भन्नुहुन्छ होइन। विशेष धन्यवाद अहिले भर्खरै थपिनु भएको छ नागपुर भारतबाट प्रकृति मानव केन्द्रित अभियन्ता डाक्टर युगल जे रयालु भनेर आउनुभएको छ। धेरै धेरै धन्यवाद छ यो आश्रममा आइदिनु भएकोमा। तपाईँले धेरै बरु नेपालका नेताहरू यहाँ प्रवेश गर्न लजाउनुहुन्छ अरे कि डर लाग्छ थाहा छैन, विदेशबाट आइसक्नुभयो। ल हेर्नु यहाँ म काठमाडौँबाट आएँ, एउटा माता सामान्य एउटा हात हेरेर गरी खाने, अरू के नै गर्न सक्छु।
आज सुन्नु त माताले खुवाउनु भएको खाना है। 57 सालदेखि हो, 1900 वर्ष भयो।
ए हजुर, अहिले कतिजना बच्चाहरू हुन्छ जम्मा?
अहिले जम्मा 47 जना।
47जना। उहाँहरू चाहिँ जुन बच्चाहरू तपाईँले राख्नु भएको छ होइन, उहाँहरू चाहिँ कस्तो कस्तो वर्गबाट आउनु भएको छ? तपाईँहरूले सडकमा भेटेर ल्याउनु भएको हो कि?
अब अहिले हाम्रो नानीहरूको अगाडि सबै कुरा भन्न मिल्दैन, यति मात्रै मिल्छ सर्टकटमा। यहाँ हामी विभिन्न थरीको एउटा फुलबारी छौँ। अब हिमालदेखि तराईसम्मको, शेर्पा जातिदेखि दौनारसम्मको, अनि जङ्गली चेपाङ जातिदेखि लिएर अब सबै आदिवासी सबैजना छौँ। यति मात्रै हो बच्चाको अगाडि, अरू चाहिँ हामीलाई अलिकति भन्नलाई नाम चाहिँ नाम चाहिँ बिर्सेँ म। तपाईँहरूले बुझ्दैन बुझ्दा नि माताको प्रसादी हो।